जथाभावी गरिँदै आएको पार्किङको व्यवस्थापन गर्न ट्राफिक प्रहरी महाशाखाले अस्थायी पार्किङको व्यवस्थापन सुरु गरेको छ। सडकमा यत्रतत्र गरिने पार्किङ नियन्त्रणका लागि ट्राफिक प्रहरीले काठमाडौँ महानगरपालिकासँगको समन्वयमा अस्थायी पार्किङ सुरु गरेको हो। ट्राफिक व्यवस्थापनलाई सहज बनाउन उपत्यकाको 143 स्थानमा दुई पाङ्ग्रे र चार पाङ्ग्रे सवारी साधनलाई अस्थायी पार्किङको व्यवस्था मिलाइएको छ।
ट्याक्सीको लागि हाम्रो बोर्ड खम्बा गाड्ने कार्य पनि भएको छ। यतिवटामा यति 5 ट्याक्सी, 10 ट्याक्सी, 20 ट्याक्सी कति हुन्छ त्यो चाहिँ हामीले पहिचान गरेर अहिले गाड्ने काम भएको छ।
ट्राफिक प्रहरी महाशाखाले उपत्यकाका 60 स्थानमा ट्याक्सी, 83 स्थानमा कार र मोटरसाइकल राख्न मिल्ने गरी अस्थायी पार्किङको व्यवस्था मिलाएको छ। महाशाखाले भोटाहिटी, जमल, पुरानो बस पार्क, सुन्धारा, धर्मपथ, शङ्करदेव, ठमेल, दरबारमार्ग, लोकन्थली, कौशलटार, सातदोबाटो लगायतका 60 स्थानमा 397 ट्याक्सी पार्किङ हुने व्यवस्था मिलाएको छ। महाशाखा र महानगरपालिकाले मोटरसाइकल तथा कार पार्किङका लागि दरबारमार्ग, रानीपोखरी, प्रज्ञा भवन, बागबजार, धरहरा, कलङ्की लगायत 83 स्थान छुट्याएको छ।
जुन जुन ठाउँमा राख्ने अवस्था छ वान साइडमा त्यो व्यवस्थित गरेर त्यो साइडमा हामीले गर्दै लाने अभियान छ। किनभने नभए धेरै हाम्रो चाहिँ नि रोड युजरहरूले चाहिँ यिनीहरू चाहिँ गाडी चलाउनेहरूलाई चाहिँ धेरै चाहिँ नि अप्ठ्यारो भएको महसुस हामीले देखेको छौँ।
नेपालभर 27 लाखभन्दा बढी ठुला तथा साना सवारी साधन छन्, जसमा काठमाडौँ उपत्यकामा मात्र 11 लाख सवारी साधन आवजावत गर्दछन्। ठुला सवारी साधनलाई भने तोकिएको स्थानमा बाहेक पार्किङ गरे कारबाही गर्ने महाशाखाले जनाएको छ। उपत्यकाभित्र हुने अनियन्त्रित सवारी साधन पार्किङका कारण पैदल यात्रुदेखि लिएर सवारी साधन जाम हुने समस्यासम्म सधैँ देख्ने गरेका छौँ। तर यही समस्यालाई मध्यनजर गर्दै महानगरपालिकासँगको सहकार्यमा ट्राफिक प्रहरीले अस्थायी पार्किङको व्यवस्था गरेसँगै यो समस्या केही हदसम्म निराकरण हुने देखिन्छ। क्यामेरामा राधिका श्रेष्ठका साथ कान्ति नेउपाने, काठमाडौँ।